त्यही भएर म बुटवल गाउँमा आँटी गरिरहनुपर्छ, यहाँ बुटवलमा पनि के गरेँ भनेर हेरिरहेको छु। जुन दिन म सक्छु नि प्लान मेरो फिक्स हुन्छ नि साथीहरू, त्यो दिन चाहिँ हजुरहरूलाई चाहिँ म सेयर गर्छु। दुई तिनवटा निकाल। फाइनली चाहिँ हामीले 12 बजेर 13 मिनट जाँदा अर्डर प्लेस गरेको, 1 बजेर 11 मिनट जाँदा चाहिँ हाम्रो अर्डर आएको छ फ्राइड राइस मोमोबाट। गुड मर्निङ साथीहरू, अरूको बिहानको सुरुवात कसरी हुन्छ मलाई चाहिँ थाहा छैन, तर मेरो चाहिँ म मेरो सुचे दाइसँग भयो भने कसरी हुन्छ भन्दाखेरि, दाइ दाइ उठ 9 बज्यो। यसरी हुन्छ, तर पनि मेरो दाइ उठ्दैन, के गर्ने अब? फेरि हामीले चाहिँ के गर्नुपर्छ? दाइ 9 बज्यो, के गर्ने रे? 5 मिनट यो आउनै सक्नु यसको 5 मिनट भन्दा पनि अहिले ठ्याक्क 9 बजेर 55 मिनट जाँदा उठ्छ। यसको डेली रुटिनै यही छ। म यहाँ आयो भने यसको यस्तै हुन्छ, के गर्ने? 5 मिनट भन्यो, अब 5 मिनट पछाडि चाहिँ फेरि के हुन्छ भने टाइम पनि हेर्न सक्नुहुन्छ, 9 बजेर 1 मिनट गएको छ। 6 मिनट हेर्न सक्नुहुन्छ, 6 मिनट छ, 5 मिनट भयो। उठ्ने हो, उठौँ फेरि। फाइनल्ली फाइनल्ली it's finally हाम्रो दादा उठ्नुभयो। हजुरलाई चाहिँ मैले एउटा कुरा भन्न चाहन्छु, यहाँ हेर्नुहोस् फोन छ, सोफा हेर्नुहोस् फोन छ, अलि सोफा मुनि हेर्नुहोस् फोन छ। यहाँ त फोनले चाहिँ भरेर अनि के हे भगवान्, राति के भन्नुहुन्छ नि, यता फर्केर सुत्छु यो फोन, उता फर्केर सुत्छु त्यो फोन, अलि तल हात लिन्छु यो फोन, अलि यता सोफातिर हात लिन्छु मेरै फोन भयो। हुने चावडा छ नि, अनि कहाँ बस्छ? यति धेरै फोन चाहिँ किन छन् दाइ? जमाना आएन भइहाल्ने, त्यस्तै हो। जमाना गरेको मिहिनेतले भएको काम सब चिज त्यस्तै छ। यस प्रत्येक फोन छन्, प्रत्येक चिजमा एउटा न एउटा डिफल्ट छ। यो फोनको डिफल्ट भनेको साउन्डै आइदिन्न बेला बेला। अब यो फोन चाहिँ ठिक छ, अलि ठुलो भयो, यो जतिसुकै बोकेर हिँड्न सकिन्न फोन ए यसमा फेरि सिम लाग्ने रहेछ, अनि प्लस यसलाई बोक्न पनि त अलिक गाह्रो छ नि त, त्यो पनि भयो।
सिम लाग्दैन कि त्यसमा?
अब एउटा भने यो फोन चाहिँ ठिक छ नि त, यो फोन ठिक छ, तर अब आइफोन भने चाहिँ चार्जिङ कस्तो छ भने अब भन्नै पर्दैन। त्यही हो साथीहरू, फोन छन् सबका एक खामी छन् ल, जे जस्तो भए पनि छन्, सम्पत्ति जमाना दाइले कमाएर रहेछ भन्ने कुरो हो। धन्यवाद साथीहरू, बस्ने त्यसपछि निस्किनुहुन्छ। फाइनल चाहिँ आउँदाखेरि नुहाइधुवाइ गरेर फ्रेस भयो। अब त्यसपछि निस्किनु माथितिर यस्तो घाम छ यार, यस्तो ठाउँमा आएर बस्यो कि पङ्खा चलाएर बस्ने हो, माटो पनि तर्ती पसिना आउँछ नि यार, के नर्कमा आइएछ यार। फाइनली चाहिँ मैले दाइलाई चाहिँ दाइको ठाउँमा छोडिदिएर म चाहिँ आफ्नो रुममा आएको छु। अनि यहाँनिर अहिले घाम मान्नुहुन्छ नि, पङ्खा चलाए मुनि पसिना आउँछन्, यस्तो ठाउँ छ यो, के भन्ने। यहाँ सानीमारो बहिनी बस्न छ मजाले, यस्तै छ। अब एकैछिन बस्नु पऱ्यो, अनि त्यसो यसो माथितिर गोलपार्कतिर जाने काम छ, त्यहाँ जान। अब म चाहिँ अब बसेर खाना खाएर आएर अनि सानीमाहरूको चाहिँ खाना खानु भएको रहेछ, खाना लाउन छ। अनि फ्रिजमा चाहिँ हेरेको फेरि आज भेटाएँ फ्रुट्स एन्ड नट्स भन्नेवाला चाहिँ चक्लेट भेटाएँ। यो चाहिँ डार्क चक्लेट हो, अमुलको प्रोडक्ट रहेछ। हिजो पनि मैले खाएको थिएँ, तपाईँलाई चाहिँ हिजो कुन चक्लेट भनेर देखाउन पाएको थिएन। तपाईँलाई चाहिँ अब यो चाहिँ भन्छु, यो चाहिँ हरियो डार्क चक्लेट हो, तितो हरियो हुन्छ क्या, तितो हुनेवाला चक्लेट हो। यस्तो टाइपको हुन्छ, लुक चाहिँ देख्न सक्नुहुन्छ।
ए त्यहाँ ऊ छ क्या, ऊ हालिस त्यहाँ।
मैले एक चिज देखाउँछु, मुसी चाहिँ कति मासु लभर छ भनेर। मुसी आ यहाँ हेर त, यहाँ चोर हो अहिले त।
चोर्दैछ नानीको चिची।
फेरि निकाल्न सक्, दुई तिनवटा निकाल। धेरै हुन्छ अहिले।
आम खाए।
यस्तो they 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 they.
लुकाउ लुकाउ।
यस्तै छ, एक्लै खाने मान्छे मसित। ठिक छ, चोरी के गर्ने बुझ्न सकिन्न, सकिन्न, हँसाउँछ बेला बेला।
चोरी।
ठिक छ। फाइनली चाहिँ हाम्रो साइनमाले खाना खाएर साइनमाले चाहिँ भाँडा माझ्न लानु नि। उनका दुई बहिनी चाहिँ यहाँ खेल्दैछन्, मजाले देखिन्छ हुन्छ। दुई बहिनीको राम्रो बन्डिङ छ। अनि मौसम पनि अलिक शीतल शीतल भएको छ अहिले, त्यही भएर चाहिँ म चाहिँ यसो बाहिरतिर जानु पऱ्यो भने गोलपार्कतिर जानु पऱ्यो निस्किनु। म चाहिँ गोलपार्कतिर आएको, यहाँनिर चाहिँ बजार लागेको रहेछ आज, सेतो लगाएर एकैछिन यता घुमेँ, अब चाहिँ रुमतिर जानु लाग्यो साथीहरू। फाइनली चाहिँ म कता कता बुङ्गे पुगेर भ्याएर आइसकेँ। अनि यहाँ गएर लुसीको काम भनेको फोन हेरेर बस्ने छ। यस्तो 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 चाहिँ एउटा यहाँ सुत्या बेइज्जती। ए, उठ उठ उठ, सुत्छस् तिन दिन तिन रात एउटा यस्तो सुत्या। साइनमा कल गर्न लाउनु सकेन सकेन, अब जानु पऱ्यो, अनि नुहाइ गर्नु पऱ्यो, कपडा धुनु पऱ्यो। फाइनल चाहिँ नुहाइ धुवाइ गरेर चाहिँ म ठिक्क रेडी भएछु। अनि यसो बाहिरतिर जानु पऱ्यो भनेको। यहाँ हेर्नुहोस्, यो कसो चाहिँ यो पो रेडी भयो बाहिर जानुलाई। कहाँ हो? साइनमा सुत्न उहाँ नाची साइनमा हेर्नुहोस्। सरी, यस्तो भएपछि नि बाउलाई चाहिँ अब यो चाहिँ एउटा चाहिँ यहाँ फैलिएछ, सबै फैलिए अनि यहाँ यस्तो छ। डाइरेक्ट साइनमाको रुमबाट म चाहिँ डाइरेक्ट दाइको रुममा आएको छु भने चाहिँ दाइसँग भेट्नु भनेको चाहिँ डाइरेक्ट दाइसँगै साँझमा भएको छ। अब दिउँसो चाहिँ खासै उताउति हिँड्दा हिँड्दै अब खासै भिडियो बनाउन चाहिँ पाएन। त्यही नै साथीहरू बुझिदिनु होला। अब फेरि रुममा हिँड्दैछ। अब म चाहिँ खासमा चाहिँ अब भिडियो लगाएर चाहिँ साइनमाको रुममा नआएर दाइको रुममा आएको मेन रिजन कस्तो छ भन्नु भन्दाखेरि साइनमाको रुममा चाहिँ घर भेट्यो भने खिचखिच गर्छ कि तिनजनादेखि चारजना भएको चाहिँ लास्ट ल्यान्ड गर्छ नि त साइनमालाई। त्यही भएर चाहिँ म यो दाइको रुममा आएको छु। अनि दाइलाई पनि कुन दिन झ्याउ हुन्छ, त्यही भएर म बुटोल आउनु आँटी गइरहनुपर्छ, यहाँ बुटोलमा पनि के गरेँ भनेर हेरिरहेको छु। जुन दिन म सोच्छु कि प्लान मेरो फिक्स हुन्छ नि साथीहरू, त्यो दिन चाहिँ हजुरहरूलाई चाहिँ म सेयर गर्छु। र त्योभन्दा अगाडि चाहिँ के के सेयर गर्ने भन्ने एउटा मात्रै हो। र मेरो प्लान चाहिँ ठुलै छ, हेरौँ, साथ दिनु होला, साथ सपोर्ट चाहिँ गर्नु चाहिँ नछोड्नु होला साथीहरू। बिजनेस पनि जोइन हुनुपर्छ सबैजना, फ्यामिली चाहिँ जे जसरी भए पनि जोइन गरेर च्याप्प गर्नुपर्छ हामी चाहिँ। अब त्यही नै हो, हेर्दैछ के के हुन्छ। अब हाम्रो दाइ चाहिँ सुत्तको स्टेप आउनु बाहिर गएको छ, म चाहिँ यहीँ छु एकछिन। यस्तै अहिले दाइ आउँछ र यसो दाइसँग पनि गफगाफ गर्ने। यही साथीहरू, यस्तै छ अहिलेको लाइफको मेरो पनि केही गर्नु पऱ्यो भनेर चाहिँ मेरो सोच छ कुनै देशमा। त्यही हो, त्यो सोच चाहिँ सक्सेस होला नहोला, हजुरलाई चाहिँ म मेरो पार्ट चाहिँ जर्नीलाई चाहिँ देखाउँछु। अनि के कस्तो छ भनेर चाहिँ कमेन्ट, लाइक अनि सजेसन के दिन सक्नुहुन्छ सब गरिदिनु है साथीहरू। फाइनली चाहिँ हाम्रो दादा आउनुभयो, आएर यहाँ पल्टिनु भयो। खाना अर्डर गरेर मोमोबाट फ्राइड राइस अर्डर गरेको 12 बजेर 13 मिनट जाँदा अहिले 12 बजेर 50 मिनट भइसकेको छ। के भन्ने साथीहरू, निद्रा हरिला, खाना आउन गाह्रो छ। हेरौँ कति बेला आउँछ। फाइनली चाहिँ हामीले 12 बजेर 13 मिनट जाँदा अर्डर प्लेस गरेको, 1 बजेर 11 मिनट जाँदा चाहिँ हाम्रो अर्डर आएको छ फ्राइड राइस मोमोबाट। यो मोमोको चाहिँ खै के भएको हो, मोमोको लागि पैसा धेरै भएको कि साउलाई स्टाफले अब गाली गर्छ र हो कि के कसो हो, उनीहरूले आफै सेटलमेन्ट गर्नु। तर फ्राइड राइसको लागि चाहिँ अब फेरि हामी पनि धेरै टाढो पनि छैन कि, 50 किलोमिटरै होला अरे, 50 किलोमिटर छ त्यहाँ,
हेर
50 किलोमिटरै होला, त्यहाँभन्दा माथि पनि छैन साथीहरू। तर पनि हाम्रो अर्डर चाहिँ लास्ट ढिलो आयो, भनेपछि लगभग एकै घन्टाभन्दा पनि भयो। 11 बजी 13मा अर्डर गरेको थियौँ, 2-3 मिनट यताउता चाहिँ एकै घन्टा होला आयो। फ्राइड राइस आज फर्स्ट टाइम अर्डर त हामीले पहिले पनि गर्थ्यौँ, जाने थिएन, आज चाहिँ यस्तै लाग्यो। अब यहाँ हेरौँ के कस्तो छ, ओपनिङ गरौँ पहिलो कुरा। यहाँ चाहिँ हाम्रो ओपनिङ गर्न चाहिँ हाम्रो मिस्टर सुरजको चाहिँ हुनुहुन्छ यहाँ सेप लाएर भन्ने भुटेको भात हेरौँ कस्तो छ।
भुटेको भात।
यसको भुटेको भातको रङ्गत चाहिँ ठिकै लाग्छ क्या मलाई पनि यार। बासमती प्रयोग गर्छ क्या चामल पनि, कस्तो राइस धेरै चाहिँ हुन्छ नि होइन।
ठिक छ।
खुला खुला चिकनको पिस हेरौँ न, चिकन फ्राइड राइस है चाहिँ साथीहरू। तर यो पहिलाको लेखी त यो क्वान्टिटी त कसम चाले जे भने पनि छैन मोमोमा, यो दिएकै छैनन्। अब उनीहरूलाई पनि महँगो पर्छ होला, अब उनीहरूले बुझ्ने कुरा हो, ठिकै छ। अब खाएर देखाइदिन्छ के कस्तो छ भनेर। दाजु तर हालिदिने यहाँको भुटेको भातको टेस्ट चाहिँ अलिकति राम्रै छ, त्यति नराम्रो छैन, राम्रै हुन्छ।
ड्याडीजीको त्यति मन पर्दैन।
ड्याडिसको चाहिँ हामीलाई मन पर्दैन, हामीलाई यो चाहिँ हाम्रो पर्सनल रिभ्यू हो।
अब सबैलाई मन पर्दैन भन्नु चाहिँ खोजेको होइन।
अब आफ्नो चोइस हो हेर्नुहोस्, आफ्नो चोइस। तर यो चाहिँ म चाहिँ यो यहाँको चाहिँ अलिक ठिक लाग्छ। त्यही हो, म चाहिँ खाने अनि त्यहाँबाट सुत्नु हो, 11 भइसक्यो रातिको। त्यस्तै छ साथीहरू, आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु साथीहरू। अनि यो भिडियोमा चाहिँ कमी कमजोरी के छ भनिदिनु होला। अनि हाम्रो पनि बिजनेस चाँडै ओपन हुनेवाला छ सुन, यहाँनिर छ हाम्रो बिजनेस पार्टनर। अब जुन दिन आउँछ त्यो दिन चाहिँ हाम्रो सेयर चाहिँ हुन्छ, होइन साथीहरू?